सदस्यहरू, अब माननीय युवा तथा खेलकुद मन्त्री श्री डिग बहादुर लिम्बूलाई युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 80-81 को बजेट र विनियोजन शीर्षकमाथि घनीभूत रूपमा छलफल गरिरहेका छौँ। ज्येष्ठ 15 गते अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको बजेटमा सघन छलफल गरेका छौँ र यो छलफल गर्दै गर्दा थुप्रै विषयहरू यो सम्मानित सदनमा उठेको छ। यो देशको भविष्य निर्माण गर्नको निमित्त हामी जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरूले यो सदनलाई थुप्रै हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू राखेर अगाडि बढ्ने क्रममा अत्यन्त चासोका साथ यो बजेटलाई, यो विनियोजन शीर्षकहरूमा हामीले छलफल पनि गरिरहेका छौँ। र अहिले युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित विषयमा मान्य सदस्यज्यूहरूले विभिन्न जिज्ञासाहरू राख्नुभएको छ। यो 32 गते छलफल थियो। 32 गते चाहिँ श्रीलङ्काको कोलम्बोमा यो एन्टी डोपिङ सम्बन्धी खेलकुद मन्त्रीहरूको सम्मेलन थियो। त्यो सम्मेलनमा भाग लिन गएकोले 32 गतेको बैठकमा छलफल सहभागी हुन नसकेको कुरा पनि म सम्माननीय सभामुख मार्फत यो सदनलाई म जानकारी गराउन चाहन्छु। र असार 6 गतेको बैठकमा चाहिँ स्वयं आफू उपस्थित भएर मान्य सदस्यले राख्नुभएको जिज्ञासाहरू, सुझावहरू टिपोट गरेर चाहिँ यहाँले राख्नुभएको कुरालाई चाहिँ अब सकेसम्म चित्तबुद्ध ढङ्ग जवाफ दिने म कोसिस गर्छु। सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले 80 जेठ 15 गते यस सम्मानित सदन समक्ष प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 80-81 को बजेट चाहिँ नि यो मन्त्रालयलाई चाहिँ 2 अर्ब 87 करोड 59 लाख विनियोजन गर्नुभएको छ। यो चाहिँ विगतभन्दा 0.02% कमी रहेको कुरा म अनुरोध गर्न चाहन्छु। यो मन्त्रालयलाई विनियोजित गरेको रकममा 40 करोड 23 लाख स्थानीय तहबाट कार्यान्वयन हुने र 39 करोड 62 लाख प्रदेशसभा कार्यान्वयन हुने कार्यक्रम विनियोजन गरिएको छ। प्रदेशबाट कार्यान्वयन हुने कार्यक्रममा भौगोलिक सुगमता, पूर्वाधारको उपलब्धता समेतको आधारमा बजेट विनियोजन गरिएको छ। एक स्थानीय तह एक खेलकुद पूर्वाधार कार्यक्रम अन्तर्गत लागत साझेदारीमा 170 स्थानीय तहमा बजेट विनियोजन भएको छ भने 753वटै पालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिता आयोजना गर्ने बजेटको व्यवस्था गरिएको कुरा अनुरोध गर्न चाहन्छु। त्यसरी नै राष्ट्रिय युवा नीति 2072, राष्ट्रिय खेलकुद नीति 2076लाई परिमार्जन गर्ने कार्य अगाडि बढाइएको छ। परिमार्जित नीति अनुरूप ऐन नियमलाई संशोधन गरी युवाको विकास तथा परिचालन र खेलकुद क्षेत्रको विकासलाई समयानुकूल परिवर्तन गरिँदै लगिनेछ। क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्न सक्ने सम्भावना देखिएको खेलको विकास र खेलाडीको प्रतिस्पर्धात्मक क्षमता विकास गर्ने ध्यान दिएको छ। राष्ट्रिय खेलकुद परिषद र खेलाडीहरूको विषयमा सोच्ने, अन्तर्राष्ट्रिय पदक जित्ने लक्ष्य राख्ने योजना बनाउन कार्य निष्पक्ष, भरोसायोग्य, प्रतिष्ठित रूपमा संस्थाको रूपमा विकास गर्दै लगिनेछ। खेलाडीहरूको सुनवाई, गुनासो सुनवाई गर्ने विशेष संरचनाको व्यवस्था समेत गरिने लक्ष्य मन्त्रालयले लिएको छ। र यो खेलकुदको माध्यमबाट लागु औषध या दुर्व्यसनीमा फँसेका युवाहरूलाई पनि बचाउन सकिने हिसाबले युवाहरूलाई खेलकुदको माध्यमबाट चाहिँ उसको जीवन परिवर्तन गर्ने, स्वास्थ्य नागरिकको रूपमा रूपान्तरण गर्ने लक्ष्य समेत मन्त्रालयले लिएको छ। राष्ट्रिय युवा परिषद मार्फत युवाहरूको क्षेत्रमा कार्यरत सङ्घ संस्था तथा सञ्जालहरू प्रयोग गरी समाजमा व्याप्त सामाजिक कुरीति र विसङ्गति विरुद्ध सामाजिक जागरण र चेतना अभिवृद्धि गर्दै सामाजिक रूपान्तरण र समृद्धिका लागि युवा परिचालन गर्ने कार्यक्रम समेत ल्याइएको छ। युवाका लागि शिक्षा, स्वास्थ्य, रोजगार र सुरक्षाका सम्बन्धमा एउटा मात्र मन्त्रालय नभई अन्य मन्त्रालयहरू पनि अन्तर सम्बन्धित हुने हुँदा युवा तथा खेलकुद मन्त्रालयले सम्बन्धित सबै मन्त्रालयसँग समन्वय गर्दै कार्यक्रमहरू दोहोरो नहुने गरी कार्यक्रम ल्याएको अवस्था छ। विद्यमान उद्यम सञ्चालन गर्न प्रेरित गर्नुको साथै युवालाई स्रोत व्यवस्थापन, परिचालन र उद्यम सञ्चालन सम्बन्धी तालिम दिन राष्ट्रिय युवा परिषद मार्फत युवालाई उद्यमशील र वित्तीय साक्षरता तालिम सञ्चालन समेत गरिनेछ। सभामुख महोदय, यो खेलाडीहरूको वृत्ति विकासको निमित्त उनीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूले सिकेका ज्ञान सिपलाई चाहिँ प्रदर्शन गर्ने, प्रतिस्पर्धामा भाग लिने कार्यमा निरन्तर अगाडि बढाउने कुरा राष्ट्रिय खेलकुद परिषद मार्फत गरिएको छ। र आगामी सेप्टेम्बर 23देखि अक्टोबर 8सम्म संयुक्त राष्ट्र चीनको होङजाओमा सहरमा प्रतिस्पर्धा गरिने 29वटा खेलहरू छनौट गरिएको अवस्था छ। त्यो छनौट गरिएका खेलहरूको निमित्त 233 जना खेलाडीहरूलाई बन्द सत्रमा राखेर प्रशिक्षण गराउने काम भइरहेको कुरामा जानकारी गराउन चाहन्छु। खेलकुदको पूर्वाधार निर्माणका लागि पर्याप्त स्रोत लागि प्राप्त स्रोतभन्दा थुप्रै मागहरू आएको हुँदा ती सबै मागहरूलाई सम्बोधन गर्न सक्ने अवस्था नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो मन्त्रालयमा जुन बजेट प्राप्त भएको छ, मान्य सदस्यज्यूहरूले छलफलको क्रममा अत्यन्त सकारात्मक ढङ्गबाट यो खेलकुद मन्त्रालयमा बजेट कम भयो, यसको बजेट थप्नुपर्छ, यसको महत्त्वलाई अझ माथि उठाउनुपर्छ भन्ने दृष्टिकोणबाट मान्य सदस्यज्यूले विचारहरू राख्नुभएको कुरा प्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सँगै आर्थिक वर्ष 76-77देखि नै एक पालिका एक खेलग्रामको नीति ल्याई स्थानीय तहमा खेलकुदको पूर्वाधार निर्माण गर्ने आयोजना लागू रहेको कुरा जानकारी गराउन चाहन्छु। स्थानीय तहको साझेदारीमा चालु रहेका यस्ता 170वटा आयोजनाका लागि बजेट विनियोजन गरिएको छ। यो आयोजनाहरूमा सम्बन्धित स्थानीय तहको माग बमोजिम उनीहरूले 50% वा सोभन्दा बढी खर्च गर्ने प्रतिबद्धता जनाएका छन्। त्यो अनुसार 170वटा स्थानीय तहमा खेलकुदको विकासको निमित्त बजेट विनियोजन गरिएको छ। र मान्य सदस्यज्यूहरूले यो भरतपुर रङ्गशालाको बारेमा 1 लाख मात्रै राखिएको छ, डिपिआर तयार गर्न 20औं 30औं लाख खर्च गरिएको छ, यो के हो भन्ने चाहिँ जिज्ञासा राख्नुभएको छ। यो भरतपुर चितवनको यो रङ्गशालाको बारेमा निकै छलफल चर्चा परिचर्चा भएको अवस्था छ। त्यहाँ ध्रुव सुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरे गरी प्रक्रिया अगाडि बढिरहेको छ। यसको निमित्त शीर्षक हामीले 1 लाख मात्रै विनियोजन गरेका छौँ। त सरकारले यो स्वामित्व ग्रहण गर्ने, त्यसपछि थप बजेट व्यवस्थापन गरेर यो रङ्गशाला सम्पन्न गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा म सबै मान्य सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र दैलेखमा पैसै छैन भन्ने कुरा चाहिँ मान्यजीले उठाउनु भएको थियो। दैलेखमा चाहिँ नि कार्यक्रम छ, त्यसलाई चाहिँ यो कार्यक्रममा थोरै चाहिँ अध्ययन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसरी नै कतिपय पूर्वाधारहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्ने योजना रहेकोले हाललाई शीर्षक मात्र देखिने गरी न्यून बजेट विनियोजन गरेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। विद्यालयमा अध्ययनरत बालबालिकाका लागि खेलकुद प्रतियोगिता आयोजना गर्न सबै स्थानीय तहमा बजेटको व्यवस्था गरिएको छ। त्यसै गरी खेलकुद गतिविधि सञ्चालन गर्न 100वटा खेलकुद सङ्घहरूलाई 2,50,000को दरले चाहिँ रकम दिने गरी अनुदान दिने गरी बजेट व्यवस्था गरिएको छ। यो चाहिँ खेल सङ्घहरूले नै प्रतियोगिता गराउने, त्यहाँबाट खेलाडी उत्पादन गर्ने, खेलाडी छनौट गर्ने प्रक्रिया भएको हुनाले सङ्घहरूलाई पनि सुदृढ गर्दै उनीहरूले चाहिँ जिम्मेवार सङ्घको रूपमा स्थापित गर्दै लानुपर्ने भएको हुनाले त्यो सङ्घहरूलाई पनि अनुदान दिने व्यवस्था गरिएको कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले खेलकुदको निमित्त, खेलाडीहरूको निमित्त यो बिमाको कुरा अत्यन्त ठुलो चर्को आवाज पनि उठेको छ, डिमान्ड पनि बढेको छ। अहिलेसम्म खेलाडीहरूलाई चाहिँ एउटा यो बसमा चाहिँ चढ्ने यात्रुहरूलाई जसरी बिमा गराइन्छ, बिमा गर्छन्, त्यही सरहको मात्रै बिमा भएको रहेछ, जसले खेलाडीहरूले चाहिँ ढुक्कको साथ खेल्न सकिरहेको अवस्था छैन र आफ्नो नानीहरू जो खेल्दै गर्दाखेरि अभिभावकहरूले जहिले पनि चिन्ता व्यक्त गरेको कुरा देखियो। मेरो बच्चालाई के भइहाल्छ कि, मेरो नानीलाई के भइहाल्छ कि भन्ने खालको चिन्ता अभिभावकमा पनि छ। त्यसको निमित्त ढुक्क भएर खेल्नको निमित्त, खेलाडीहरूलाई प्रोत्साहन गर्नको निमित्त र अरू देशका खेलाडीहरूसँग चाहिँ कडा प्रतिस्पर्धा गरेर नतिजा निकाल्नको निमित्त यसपटक यो खेलकुद बिमा लागू गर्ने, खेलकुद बिमाको नीति तयार गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। खेलकुदमा आफ्नो जीवन समर्पण गरी निरन्तर योगदान दिने र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक हासिल गरी राष्ट्रिय गौरव बढाउने खेलाडी तथा प्रशिक्षकहरूलाई सम्मान र प्रोत्साहन गर्ने स्वरूप दिइने पुरस्कार चाहिँ नि यो थोरै भयो भन्ने कुरा जिज्ञासा उठेको छ। हामीसँग चाहिँ अत्यन्त भाँडा सानै छ। अब हामीसँग भएको सीमित स्रोत साधनलाई पनि कम्तीमा पनि त्यो पदकधारी खेलाडीहरूलाई चाहिँ सम्मान स्वरूप मासिक चाहिँ केही रकम भत्ता दिएर प्रोत्साहन गर्ने गरी चाहिँ रकम विनियोजन गरिएको छ। त्यो रकम मान्य सदस्यहरूले उठाउनु भएको छ, थोरै भयो, यो बढाउनुपर्छ भन्ने कुरा राख्नुभएको छ। यो अत्यन्त सकारात्मक रूपमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयले यसलाई चाहिँ ग्रहण गरेको छ र स्रोतको व्यवस्थापन गरेर बिस्तारै त्यसलाई वृद्धि गर्दै लगिने कुरा पनि म अनुरोध गर्न चाहन्छु। त्यसरी नै राष्ट्रिय खेलकुद प्रतियोगितालाई सबै क्षेत्रमा पालै पालो आयोजना गर्ने र सबै ठाउँको चाहिँ समग्र विकास गर्नको निमित्त अब आगामी आर्थिक वर्षमा कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न पूर्वाधारहरू निर्माण गर्नुपर्ने भएकोले उक्त क्षेत्रमा केही रकम बढी विनियोजन गरेको कुरा पनि अनुरोध गर्न चाहन्छु। यो चाहिँ विभिन्न प्रदेशमा चाहिँ कार्यक्रम लिएर जाने र प्रदेश स्तरीय खेलको चाहिँ के अरे विकास गर्नेको लागि चाहिँ यो कार्यक्रम ल्याएको कुरा पनि अनुरोध गर्न चाहन्छु। भौगोलिक विकटता, निर्माण सामग्रीको उपलब्धता र सहजताका आधारमा पूर्वाधार निर्माणका कार्यक्रमहरू छनौट गरिएको हुँदा कुनै प्रदेशमा वा कुनै जिल्लामा थोरै या कुनैमा केही रकम अलि बढी विनियोजन गरेको कुरा पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। यो सँगै खेलकुदको भौतिक पूर्वाधार कहाँ के कति छ, जग्गा जमिन कति छ भन्ने कुरा चाहिँ जिज्ञासा मान्यजीले राख्नुभएको थियो। यसको बारेमा चाहिँ पूर्वाधारहरूको वर्गीकरण पश्चात आर्थिक वर्ष 81-80-81 भित्रै प्रदेश र स्थानीय तहमा खेलकुदको पूर्वाधार हस्तान्तरण गर्ने योजना रहेकोले कति जग्गा छ, कति जमिन कसले प्राप्त गरिरहेको छ, अहिले हामीसँग रेकर्ड सङ्कलन गर्ने कामहरू अगाडि बढिरहेको अवस्था छ। र यो सँगै सम्बन्धित स्टेडियमहरू बनाउने कुरा थुप्रो डिमान्ड भएको छ। स्टेडियमहरू, कबल हल बनाउने कुरामा चाहिँ कार्यक्रमहरू अगाडि बढेको अवस्था पनि छ र काहीँ काहीँ जग्गा आफ्नो नभएकोले गर्दाखेरि, विवाद भएकोले गर्दाखेरि निर्माण कार्यहरू अधुरो अवस्थामा रहेको छ। त्यसकारण स्टेडियम बनाउँदाखेरि स्टेडियम मातहतकै जग्गा चाहिँ स्वामित्वमा रह्यो भने राम्रो हुन्छ भनेर हामीले त्यो कुरा पनि सम्प्रेषण गरेका छौँ। जहाँ स्टेडियम बनाउने हो, कबड हल बनाउने हो, त्यो ठाउँमा चाहिँ कमसेकम आफ्नै स्वामित्वमा चाहिँ जग्गा प्राप्त गर्ने खालको परिस्थिति निर्माण गरेर अगाडि बढ्नुहोस् र डिपिआर भएको चाहिँ ठाउँमा चाहिँ पहिलो प्राथमिकता दिएर अगाडि बढौँ भनेर हामीले चाहिँ मन्त्रालयको तर्फबाट सबैले हामीले अनुरोध गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसरी नै पब्जी ई गेमलाई पनि चाहिँ यो खेलमा समावेश गर्नु पर्यो, यसको विकास गर्नु पर्यो भन्ने कुरा चाहिँ मान्य सदस्यले जिज्ञासाहरू, सुझावहरू राख्नुभएको छ। यो विषयमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त? पब्जी गेमको बारेमा, अब यो ई गेम्सको बारेमा अब जानकार अहिले नयाँ टेक्नोलोजीको विकास भएको कारणले थुप्रै अगाडि बढ्न चाहन्छन् र त्यसको चाहिँ नियमन गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ त्यसलाई छलफल गरेर विज्ञहरूको चाहिँ सल्लाह सुझाव अनुसार नीति बनाएर अगाडि बढाउने कुरा समेत म मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यस सम्बन्धमा। र यो सँगसँगै अहिले युवा तथा खेलकुद मन्त्रालयले यो साहसिक खेलको प्रवर्धन गरेर आगामी यो आर्थिक वर्षभित्रै साहसिक खेलहरू चाहिँ को आयोजना, अन्तर्राष्ट्रिय स्तरको आयोजना गरेर त्यो खेलको विकास गर्ने, त्यो खेलमा रमाउन चाहने, त्यो खेलको सिप र दक्षता भएको खेलाडीहरूलाई चाहिँ अवसर दिनको निमित्त यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ साहसिक खेल प्रवर्धन गर्नको निमित्त प्रतियोगिता आयोजना गर्ने भनेर बजेटको पनि विनियोजन गरिएको अवस्था छ। र खेलकुद भन्ने बित्तिकै हामी चाहिँ अहिलेसम्म चाहिँ माथि माथि मात्रै हामीले खेलाडी खोजेको अवस्था छ र हामीले तल बेसबाट आधारभूत रूपमा विद्यालय स्तरबाट नै खेलकुदको प्रवर्धनको निमित्त त्यसको शिक्षा दिएर चाहिँ तलबाट चाहिँ खेलाडी उत्पादन गर्ने प्रक्रियामा जानको निमित्त विद्यालयमा कमसेकम you under 15 युवाहरू भाइ बहिनीहरूलाई चाहिँ विद्यालय स्तरबाट चाहिँ खेलाडी खेल शिक्षा दिनको निमित्त चाहिँ बजेट विनियोजन गरेको कुरा पनि म आग्रह गर्न चाहन्छु। र यो मन्त्रालय अत्यन्त जनसम्पर्क र युवासँग जोडिने मन्त्रालय हुँदाहुँदै पनि यसको चाहिँ बजेटले यसलाई राम्रोसँग सम्बोधन गर्न सकिरहेको अवस्था छैन। र म सबै चाहिँ मान्य सदस्यज्यूहरूलाई म सम्मान्य सभा मार्फत आग्रह गर्न चाहन्छु, अहिले जस्तोसुकै बजेट विनियोजन गरे तापनि आगामी दिनमा यसको बजेट बढाउने गरी चाहिँ मन्त्रालयले चाहिँ के अरे कार्यक्रमहरू निर्धारण गर्नेछ, कार्यक्रमहरू बनाएर चाहिँ अगाडि बढ्नेछ। जो तपाईँहरूले चाहिँ उठाउनु भएको छ, सुझाव दिनुभएको छ, त्यसलाई लिपिबद्ध गरेर टिपोट गरिएको छ। त्यो आधारमा कार्यक्रम बढाएर यसको चाहिँ के अरे भोल्युम पनि बढाउने, सिलिङ बढाएर आगामी दिनमा चाहिँ यो युवा तथा खेलकुद मन्त्रालयको माध्यमबाट चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यक्रमहरू अगाडि सार्ने र खेल क्षेत्रको विकास र त्यसको प्रवर्धनको निमित्त सशक्त ढङ्गले अगाडि बढ्ने प्रक्रियामा जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले यो मन्त्रालयमा जति पनि बजेट आएको अवस्था छ, यसको राष्ट्रिय खेलकुद परिषद मार्फत खर्च गर्ने परिपाटीको विकास गरिएको छ। मन्त्रालय स्वयं आफैले के गरिएको अवस्था छैन र यो पुँजीगत खर्च गर्न नसकिएकोले यो सिलिङ कटौती गरिएको भन्ने कुरा जवाफहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ सोधी खोजी गर्दै जाँदा। र अहिले मन्त्रालयको तर्फबाट चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ खेल क्षेत्रको विकास, त्यसको उन्नयनको निमित्त सिङ्गो जवाबदेहिता पूर्ण काम गर्ने गरी एउटा छुट्टै पार्ट निर्माण गर्ने र खेलको पूर्वाधार निर्माण गर्नका लागि चाहिँ मन्त्रालय आफैले चाहिँ त्यसको थप संरचना निर्माण गरेर चाहिँ खेलहरूको पूर्वाधार निर्माण गरेर अगाडि बढ्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा पनि म सम्मानित सदनलाई म सम्मान्य सभा मार्फत म जानकारी गराउन चाहन्छु। त्यसो भयो भने खेल क्षेत्रको पूर्वाधार निर्माण गर्ने कुरामा चाहिँ हामी द्रुत गतिमा चाहिँ अगाडि बढ्न सक्छौँ। हाम्रोमा पूर्वाधार तयार नभएको कारणले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू हामीले गर्न सकिरहेको अवस्था छैन। अहिले चाहिँ किर्तिपुरको स्टेडियमको कुरा चाहिँ फ्लड लाइटको कुरा छ, त्यो चाहिँ फ्लड लाइट लाउनको निमित्त चाहिँ के अरे ठेक्का आह्वान भइसकेको अवस्था छ। मूलपानीमा त्यो कार्यक्रम ठेक्का लगाएर कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। केही रकमको सुनिश्चितताको निमित्त पनि फेरि मन्त्रालयले चाहिँ प्रक्रिया अगाडि बढाउने सोच अगाडि बढिरहेको अवस्था छ। त्यसरी नै फाप्ला रङ्गशालाको के अरे धनगढीको कुरा छ, जानकी चाहिँ रङ्गशाला चाहिँ जनकपुरको कुरा छ, मधेसमा वीरगन्जको चाहिँ अर्को रङ्गशाला बनाउने कुरा छ, विराटनगरमा अर्को रङ्गशाला बनाउने कुरा चाहिँ के बजेट केही बजेटहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र यो ठुल्ठुला स्टेडियमहरू हामीले निर्माण गर्न सक्ने हो भने 12 महिना अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिता गर्न सकिन्छ। त्यो भयो भने कमसेकम हाम्रोमा चाहिँ एउटा पर्यटन क्षेत्रको विकास हुने, त्यो पर्यटन क्षेत्रको विकास हुन सक्यो भने त्यसले चाहिँ आर्थिक गतिविधिमा चाहिँ के अरे सहयोग पुग्ने, केही रोजगारीहरू सिर्जना हुन सक्ने भएको कारणले यो खेल क्षेत्रलाई चाहिँ पर्यटनसँग जोडेर अगाडि बढाउन सकियो भने हामी नेपालमा चाहिँ आर्थिक वृद्धि चाँडै गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो विषयहरूलाई पनि म यहाँ चाहिँ के राख्न चाहन्छु र हामीले आगामी दिनमा गरिने कार्यक्रमहरूको फेरिस्त र यहाँहरूले राख्नुभएको जिज्ञासा साथसाथै यो विषय चाहिँ मैले राख्न सकेँ। र यो दुःखका साथ मैले चाहिँ यहाँनिर एउटा कुरा म निवेदन गर्न चाहन्छु। दुईटा जिल्लामा यो खेलकुद मन्त्रालयले बजेट राख्न सकेन, त्यसलाई चाहिँ म ढिलो पनि नियुक्ति भएको मन्त्री भएकोले यसलाई चाहिँ के अरे ध्यान पुगेर म क्षमा चाहन्छु। यो विषय चाहिँ कपिलवस्तुमा हामीले चाहिँ यो मन्त्रालयबाट चाहिँ बजेटिङ गर्न सकिरहेको अवस्था छैन। यो सबै जिल्लामा कति कति पैसा गयो भनेर मैले लिस्ट निकाल्न आएको, अहिले यसो हेर्दाखेरि चाहिँ कपिलवस्तुमा योजना रहेनछ र प्युठानमा पनि योजना रहन्छ यो खेलकुद युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट। यो विषयमा म क्षमा चाहन्छु। समयमा मन्त्रीको रूपमा नियुक्ति भएर आएको भए यो दोहोरिने थिएन, तर ढिलो आएकोले यो बनिसकेको अवस्था थियो। बनी बनाऊ योजना पनि हामीले कतिपय कुरा चाहिँ पढ्नुपर्ने र मन्त्री भएको नाताले यसको जवाबदेहिता निर्वाह गर्नुपर्ने भएको हुनाले मैले यो कुरा राखेँ। हाम्रो के अरे मान्य रामरीजीले नलजाइकन भन्नुहोस् भन्नुभएको थियो अस्ति, ओखलढुङ्गाको चाहिँ स्थानीय तहबाट किन योजना गएन भनेर सोध्नु भएको थियो उहाँले। तर त्यो स्थानीय तहको योजना चाहिँ उहाँहरूले पहिले नै मन्त्रालयमा माग गरेर 50% वा त्योभन्दा बढी लगानी गर्ने गरी चाहिँ मन्त्रालयसँग समझदारी भएका पालिकाहरूमा योजना सम्पन्न गर्नुपर्ने भएकोले त्यतापट्टि योजना पठाउँदाखेरि चाहिँ पैसा नपरेको कुरा मन्त्रालयको चाहिँ कर्मचारी साथीले स्पष्ट गर्नुभएको छ। मैले माननीय रामहरि खतिवडाजीलाई मैले त्यही अनुरोध गरेँ। दैलेखको बजेटै छैन भन्ने कुरा, दैलेखको कुरा एकपटक त्यो बजेट उसमा चाहिँ छ, सानातिनो भए पनि छ, रसुवामा काभ्रेमा थोरै पैसा मात्रै छ र यसलाई चाहिँ यो कार्यक्रम अहिले चाहिँ यो बनाउँदैछौँ, के गर्न सकिन्छ, पैसै नपरेको जिल्लाहरूलाई पनि कसरी एड्रेस गर्न सकिन्छ, थोरै बजेट भएकोलाई अलि माथि कसरी तान्न सकिन्छ, त्यो विषयमा चाहिँ गृह कार्य भइरहेको कुरा पनि म सम्मानित सदनलाई म जानकारी गर्न चाहन्छु। धन्यवाद।